तर यहाँलाई भनिदिउँ, हाम्रो मण्डलीको सबभन्दा असल बाइबल टिचर हाम्रो भाइ जोसेफ छ। आमेन। किन भन्दा उसले चाहिँ साथीबाट अलग भएर, सङ्गतबाट अलग भएर परमेश्वरसँग जोडिएको कारणले नि अहिले यो पद कहाँनिर छ भाइ भनेर हामीले खोज्दा पनि नभेटेको पद उसले एकैतालमा भनिदिन्छ है। अनि बाइबलको यस्तो गहिरो इतिहासका कुरालाई खोजी निकाल्छ। सायद बाइबल कलेज है, डिग्री थियोलोजी गरेको व्यक्तिहरूले पनि त्यो कुरालाई स्मरण गर्न सक्दैन। अनि संसारको डिग्री र सर्टिफिकेट चाहिँ हामीले मान्छेलाई सो गर्नको लागि मात्र हो, तर जब तपाईँ र म परमेश्वरसँग जोडिन्छौँ नि मेरो प्रियहरू, त्यो सर्टिफिकेट डिग्रीले तपाईँ र मलाई केही पनि गर्दैन। हालेलुया। आज त्यो डिग्री सर्टिफिकेट भन्ने कुरा चाहिँ संसारको लागि हो, तर तपाईँ र मलाई मबाट प्रभुले चाहेको चाहिँ हृदय। हालेलुया, हृदय। अनि भाइ जोसेफलाई जहिले पनि हेर्थेँ, ऊ एक्लो है, छुट्टिएर अलग रहेर इङ्ग्लिस बाइबल, हिन्दी बाइबल, नेपाली बाइबल जोडाएर, अनि उसको यस्तो हेबिट छ, उसले यति धेरै उसले किताब किन्छ, बरु सायद उसले खाँदैन तर किताब किन्छ उसँग पैसा भयो भने। अनि त्यो किताबलाई यति साह्रो अध्ययन गर्छ। अनि आज म इन्करेज गर्न चाहन्छु जति पनि जवान भाइ बहिनीहरू छ, यदि तपाईँ प्रभुबाटको साँचो कुरालाई बुझ्न चाहनुहुन्छ, प्रभुको हृदयका कुरालाई जान्न चाहनुहुन्छ, प्रभुको वचनभित्रको कुरालाई जान्न चाहनुहुन्छ भने नि तपाईँ सबैभन्दा पहिला सङ्गतबाट अलग हुनुपर्छ। आमेन। तपाईँ एक्लिनुपर्छ। हालेलुया। अनि जब तपाईँ एक्लै प्रभुसँग समय बिताउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले महान काम गर्नुहुनेछ। हालेलुया। उहाँको गहिरो रहस्यमय कुरालाई परमेश्वरले खोल्नुहुनेछ। अनि आज भाइ जोसेफलाई मैले यहाँहरूको बिचमा उदाहरण दिएँ। अहिले मण्डलीमा यति साह्रो वचनको ज्ञानले भरिएको भाइ छ। हेर्दा सोझो देख्दै हुनुहुन्छ होला, धेर नबोल्ने देख्दै हुनुहुन्छ होला है, तर ऊभित्र यति साह्रो बाइबलको वचनको भण्डार छ ऊभित्र। आज तपाईँ र म पनि हामी पढेको छैन, मैले धेर पढ्नु सकिनँ है, मैले मास्टर गर्न सकिनँ, मैले ब्याचलर 12 पास गर्न सकिनँ, ब्याचलर गर्न सकिनँ लाग्दै होला तपाईँलाई, तर निराश नहुनुहोस्। तपाईँले जति पढ्नु भएको छ नि त्यो कुराले कुनै फरक पर्दैन, तर तपाईँ जति परमेश्वरसँग जोडिनुहुन्छ नि मेरो प्रियहरू, त्यो कुराले फरक पर्दछ। आमेन। तपाईँको हृदय र परमेश्वरको हृदय जब एक हुन्छ नि, त्यहाँनिर केही कुराहरू सुरु हुँदछ। हालेलुया। कुनै ट्रेनिङ नगरेको एउटा आमा हो। अनि मैले पनि परमेश्वरसँग समय बिताएँ। मैले जब पास्टर बाबुसँग विवाह गरेँ नि, मैले अस्ति पनि भन्दै थिएँ, म 5 मिनट प्रार्थना गर्न सक्ने अवस्थामा थिइनँ। तर पास्टर बाबु मेरो हस्बेन्ड मात्र हुनुहुन्न, तर उहाँ चाहिँ मेरो आत्मिक बुवा पनि हुनुहुन्छ। उहाँलाई देख्दै गर्दाखेरि म आफैलाई सेम सेम लाग्छ। यति साह्रो उहाँले प्रार्थना गर्नुहुन्छ, न रातमा सुत्नुहुन्छ, न दिनमा, न थकावट। तपाईँहरूसँग यहाँ एकछिन बसेर नि अस्तिको समयहरूमा पनि मण्डली भिजिटमा एक दिन एकैछिनमा 5 घर 10 घर भिजिट गरेर प्रार्थना गरेर उहाँ यहाँनिर जोडिनुहुन्छ। अनि उहाँसँग जोडिँदै गर्दा, परमेश्वरसँग जोडिँदै गर्दा आज पनि मैले परमेश्वरको वचनलाई सिक्दैछु। हालेलुया। सिक्ने अवसर पाएको छु र तपाईँहरूको अगाडि परमेश्वरको वचनबाट आफ्नो गवाहीहरूलाई पनि बाँड्ने अवसर पाएको छु। धेरैपल्ट हामीलाई लाग्छ यहाँ कति आमाहरू हुनुहुन्छ, मैले बाइबल कलेज पढिनँ, मैले कुनै ट्रेनिङ लिएको छैन, म के गर्न सक्छु र लाग्छ। तर होइन, तपाईँले सक्नुहुन्छ। आमेन। तपाईँ योग्य हुनुहुन्छ। हालेलुया। तपाईँ सक्नुहुन्छ। आमेन। जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ नि, जब तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ नि मेरो प्रियहरू, तपाईँले सबै कुरा उहाँको अनुग्रहमा गर्न सक्नुहुन्छ। आमेन। उहाँद्वारा सबै कुरा गर्न सक्नुहुन्छ। हालेलुया। जसरी पावलले भन्दछ नि फिलिप्पीको पुस्तकमा, म चाहिँ परमेश्वरको शक्तिद्वारा सबै कुरा गर्न सक्छु। हालेलुया। आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो धनमा, आफ्नो मान इज्जत, आफ्नो विभिन्न आफ्नो कुरामा अल्झेर होइन, तर उहाँको शक्तिद्वारा। हालेलुया। उहाँमा रहेर। आमेन, आमेन, हालेलुया। अलिकति केही कुराहरू मात्र भनेको, तर मेरो वचनको कुरा यो होइन र मलाई थाहा छ मैले यहाँलाई जयमसी गरेको छुइनँ हो।
हुन्छ, यहाँ सबैलाई जय मसीह, जय मसीह। र परमेश्वरले आशिष दिनुभएको होस्। हामी कति आशिषित छौँ। कहिले तपाईँहरूले आफ्नो जीवनलाई यसो प्रभु पाए पश्चातको जीवनलाई निहाल्नु भएको छ? कहिलेकाहीँ यसो सुत्दै गर्दाखेरि प्रभुले गर्नुभएको त्यो कुरालाई सम्झिँदै गर्दा तपाईँको आँखाबाट आँसु बगेर यति साह्रो सिरानी भिजेको छ, तपाईँले महसुस गर्नुपर्छ प्रियहरू। यति साह्रो परमेश्वरले तपाईँहरू मेरो जीवनमा आशिष दिनुभएको छ। यति साह्रो तपाईँहरू मलाई उहाँले नयाँ जीवन दिनुभएको छ। तपाईँहरू मलाई संसारबाट अलग गरेर है, हाम्रो जीवन मृत्युमा पुगिसकेको थियो, तर अलग गरेर आज हामीलाई यो ठाउँसम्म ल्याउनु भएको छ। आज त्यो परमेश्वरलाई हामीले के दिन सक्छौँ र? धेरैपल्ट हामीले त्यही परमेश्वरलाई बिर्सिन्छौँ। धेरैपल्ट लाग्छ है परमेश्वर छ के? धेरैपल्ट लाग्छ म त किन क्रिस्चियन भएछु। अस्ति मैले सोध्दै गर्दाखेरि तपाईँहरूलाई लाग्दैछ कतिलाई म चाहिँ क्रिस्चियन भएकोमा, म चाहिँ क्रिस्चियन नभएको भए पनि हुन्थ्यो भन्दै गर्दाखेरि नि तपाईँले 6-7 जना 8 जनालाई हात उठाउनु भएको छ। तपाईँले एउटै कुरा भन्छु तपाईँलाई, अझै परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस्। आमेन। चाखी हेर्नुहोस्, उहाँसँग जोडिनुहोस्। प्रभु कति भलो हुनुहुन्छ, प्रभु जस्तो अरू कोही छैन। हालेलुया, हालेलुया। अनि एउटा कुरालाई भनेर आजको वचनलाई म सुरु गर्नेछु। मसँग पर्याप्त समय छ अनि तपाईँहरूसँग पनि छ। एउटा देशमा एउटा सानो बालक थिएछ। अनि त्यो बालकको चाहिँ कोही पनि थिएनछ। ऊ चाहिँ एक्लो बालक, 7-8 वर्षको। अनि उसले चाहिँ पत्रिकाहरू बेच्ने काम गर्थेछ। अनि त्यो ठाउँमा चाहिँ एकचोटि यति साह्रो हिउँ परेछ, यति साह्रो हिउँ आएछ। अनि त्यो एउटा बालक, त्यो बालकको चाहिँ बस्ने ठाउँ कहीँ पनि थिएन। उसको घर एउटा बिस्किटहरूको कार्टुन हुन्छ नि, कार्टुन, त्यो कार्टुन ओछ्याएर कुनै पनि ठाउँमा सुत्यो भने त्यहीँ उसको घर थियो। ऊ जहाँ बस्यो त्यहीँ उसको घर थियो। उसको आफ्नो भन्ने कहीँ थिएन। उसले आफ्नो कार्टुनलाई आफ्नो ओछ्यान बनाउँथ्यो, सुत्थ्यो। तर त्यो समयमा यस्तो साह्रो हिउँ पर्यो, उसलाई सुत्ने कुनै पनि ठाउँै मिलेन। अनि उसले कार्टुन हातमा बोकेको छ, हिउँले उसलाई पुर्दैछ, यति साह्रो हिउँ आएको छ। अनि उसले यसो हेर्छ, कोही पनि बाहिर देख्दैन, हिउँ पर्दा कोही पनि बाहिर हुँदैन है। अनि यसो हेर्दाखेरि चाहिँ पर एउटा पुलिस दाईलाई देखेछ। अनि पुलिस दाईकोमा ऊ चाहिँ दगुरेर दगुरेर गएछ। अनि पुलिस दाईलाई उसले भनेछ, मलाई हेल्प गर्नुहोस्, म कहाँ जाने, म कहाँ बस्ने, मेरो बस्ने ठाउँ छैन। अनि पुलिसले चाहिँ एउटै कुरा भनेछ, ऊ त्यो सेतो घरमा जानु, अनि तिमीले ढोकालाई नक गर्नु, अनि त्यस पछाडि यूहन्ना 3:16 भन्नु भनेर पुलिसले सिकाएछ। अनि त्यो सानो बाबु यूहन्ना 3:16 उसलाई केही पनि थाहा छैन, तर पुलिसले जे भन्न लायो त्यही कुरालाई लिएर त्यो घरमा पुगेछ। अनि त्यो घरमा पुग्दै गर्दा उसले एउटा क्रुस देखेछ ढोकामा। अनि उसले ढोकामा पुगेर नक नक गरेछ। अनि भित्रबाट ढोका खोल्छ। अनि ढोका खोलेर त्यो बाबुलाई भित्र लान्छ। अनि भित्र लगेर राख्छ। अनि त्यो बाबुले सोच्छ, यूहन्ना 3:16 चाहिँ यही रहेछ जसले मलाई ढोका खोलिदियो। अनि त्यो बाबुको अवस्थालाई देख्दै गर्दा त्यो व्यक्तिलाई यति साह्रो माया लाग्छ। अनि उसले वर्षौँदेखि ननुहाएको यति साह्रो फोहोर लुगा, अब बाटोमा हिँड्ने नानीहरूको कस्तो लुगा हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ त्यो बाबुलाई पानी तताएर अनि बाथरुममा लगेर नुहाइदिएछ। अनि त्यो बाबुलाई नुहाइदिँदै गर्दाखेरि त्यो बाबुले सोचेछ, यूहन्ना 3:16 त यो रहेछ, मेरो कहिले पनि मैले नुहाउनु नपाएको, मैले मेरो शरीरको मैलाहरूलाई फाल्नु नपाएको कुरा मैले फालेँ। अनि उसले सोच्छ, अनि त्यस पछाडि त्यो बाबुलाई नयाँ लुगाहरू दिन्छ, त्यसको फोहोर लुगालाई फालेर नयाँ लुगा दिन्छ। त्यो बाबुलाई लाग्छ यूहन्ना 3:16 त यो रहेछ। अनि त्यस पछाडि त्यो बाबुलाई आगोको छेउमा राख्छ, त्यो हिउँको चिसोमा कठ्याङ्ग्रेको हात, कठ्याङ्ग्रेको खुट्टा, भित्र मुटु पनि धड्किन गाह्रो परिसकेको एउटा बाबुलाई आगोको तापमा राख्दै गर्दाखेरि उसले सोच्छ, यूहन्ना 3:16 त मलाई यस्तो तातो दिँदो रहेछ। अनि त्यस पछाडि त्यो घरको त्यो बुवाले उसलाई यस्तो डाइनिङ हलमा लान्छ, त्यहाँनिर यति साह्रो खानेकुरा हुन्छ, उसले आफ्नो जीवनमा कहिल्यै पनि त्यो खानेकुरा देखेको हुँदैन, त्यति साह्रो खानेकुरा उसले खानु पनि पाएको हुँदैन। बाटोतिर हिँड्ने, बाटोतिर किनेर खाने व्यक्ति, बाटोतिर बसेर खाने, दिएको खाने व्यक्ति। अनि उसले यसो गएर हेर्छ, यूहन्ना 3:16 त मलाई खानु दिँदो रहेछ। अनि त्यस पछाडि बेलुका अनि रुममा लान्छ सुत्नको लागि। यति साह्रो है त्यो बेड देख्छ, अनि त्यो बेड उसले कहिल्यै जिन्दगीमा देखेको थिएन। ऊ चाहिँ एउटा कार्टनमा भुइँमा सुत्ने व्यक्ति। अनि त्यो बाबुले भन्छ, यूहन्ना 3:16 त मलाई यस्तो आराम दिँदो रहेछ। अनि ऊ सुत्छ, ऊ सुतेर बिहान उठ्छ। अनि बिहान त्यो घरको बुवाले फेरि पनि सिटिङ हलमा बोलाउँछ। अनि सिटिङ हलमा बोलाएर त्यहाँनिर राखे पछाडि अनि त्यो घरको बुवाले भन्छ, बाबु तिमीले यूहन्ना 3:16 तिमीले थाहा गरेको छौ भन्दाखेरि मलाई थाहा छ, यूहन्ना 3:16 त मलाई घरभित्र हुलाउँदो रहेछ, ढोका खोलिदिँदो रहेछ। यूहन्ना 3:16 त मलाई खानु दिँदो रहेछ, लाउनु दिँदो रहेछ, पिउनु दिँदो रहेछ। यूहन्ना 3:16 त मेरो कठ्याङ्ग्रिएको शरीरलाई तातो दिँदो रहेछ। यूहन्ना 3:16 त मैले खानु नपाएको थिएँ, खानु दिँदो रहेछ। अनि आज त्यो कुराहरू त्यो बाबुले भन्दै गर्दाखेरि अनि त्यो घरको बुवाले भन्छ, बाबु यूहन्ना 3:16 चाहिँ हामीलाई जीवन दिँदछ। आमेन। जसले चाहिँ आफ्नो एकलौटे पुत्र यो संसारमा दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर जसले अनन्त जीवन पाओस् भनिकन परमेश्वरले आफ्नो पुत्रले संसारमा दिनुभयो। अनि यूहन्ना 3:16 चाहिँ त्यो हो। आज मण्डली त्यही यूहन्ना 3:16 त्यो बाबुलाई जस्तो तपाईँहरू मेरो जीवनमा पनि गर्नुभएको छ। आमेन। आज त्यो बाबु एउटा सडकमा हिँड्ने एउटा सानो बालक, एउटा सानो छोरा, जसले चाहिँ यूहन्ना 3:16 चाहिँ उसको जीवनमा यति साह्रो उसको जीवनलाई परिवर्तन गर्यो। उसले एउटा जिउने आशा पायो, उसले आफ्नो जीवनमा कहिले नपाएको कुरालाई पायो। तपाईँ र मलाई पनि यूहन्ना 3:16 आज यो जीवन दिएको छ। हालेलुया। आज हामी धेरैपल्ट खानु नपाएका थियौँ, धेरैपल्ट हाम्रो अस्तित्व गुमाउन आँटेको व्यक्तिहरू थियौँ, धेरैपल्ट हाम्रो जीवनमा यति साह्रो रोग र बिमारले मार्न लागेको थियो। हामी कतिजना एक्लो अवस्थामा थियौँ, कतिजना त्यागिएको अवस्थामा थियौँ, कतिजना हाम्रो पारिवारिक कुराहरू यति साह्रो निम्न थियो, हामीलाई एक छाक खानको लागि यति साह्रो दुःख गर्नु पर्थ्यो। कसैसँग हात फैलाउँदै गर्दाखेरि पनि आज हाम्रो जीवनमा त्यो कुराहरू हामीले पाउँथेनौँ। एक छाकको लागि आज हामी रुनु पर्थ्यो। तर यूहन्ना 3:16 आज त्यो प्रशस्ततामा तपाईँ र मलाई ल्याउनु भएको छ। हालेलुया। आज त्यो यूहन्ना 3:16 बाइबलको मुटु भर्स पनि भन्छ है। आज त्यो जसले यूहन्ना 3:16 बुझ्दैन नि, त्यो व्यक्तिहरूले चाहिँ म क्रिस्चियन नभएको भए पनि हुन्थ्यो भनेर बुझ्छ है। अनि आज म तपाईँलाई भनिदिउँ, तपाईँले यूहन्ना 3:16 धेरैपल्ट पढ्नुहोस्, त्यो भित्र ढुक्नुहोस्। परमेश्वरले आफ्नो एकलौटे पुत्र तपाईँ र मलाई मेरो निम्ति जीवन दिनुभयो, अनि उहाँको मृत्युद्वारा तपाईँ र मैले चाहिँ जीवन पाएका छौँ। आमेन। हालेलुया, हालेलुया। आज हामी थुप्रो त्यो अवस्थाबाट यहाँसम्म आएका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीले त्यो कुरालाई कहिले पनि बिर्सिनु हुँदैन। आमेन। त्यो कुरालाई तपाईँ र मैले कहिले पनि बिर्सिनु हुँदैन। जब त्यो कुरालाई बिर्सिदिनौँ नि, तपाईँ र म परमेश्वरसँग जोडी नै रहन्छौँ। हालेलुया, हालेलुया। र परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो। आज तपाईँ र मैले उनै परमेश्वरलाई के दिइरहेका छौँ प्रियहरू? आज उनै परमेश्वरलाई तपाईँ र मैले के दिएका छौँ, के दिन सक्छौँ? आज तपाईँ र मैले छोटो समय पनि दिन सक्दैनौँ। आज तपाईँ र मैले हाम्रो हृदयबाट धन्यवादको शब्दहरू पनि दिन सकिरहेका हुँदैनौँ। उहाँले त आफ्नो जीवन, आफ्नो प्राण तपाईँ र मेरो निम्ति दिनुभयो। आज तपाईँ र मैले के दिँदैछौँ? तपाईँ र मैले यो कुरामा मनन गर्नुपर्छ। र परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले आज तपाईँ र मलाई नयाँ जीवन दिनुभएको छ। आमेन। नयाँ आशा दिनुभएको छ। हालेलुया। अनि उहाँले तपाईँ र मेरो पापको लुगालाई फालेर उहाँको धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। आमेन, हालेलुया। र परमेश्वरलाई महिमा भएको होस्। र हामीलाई थाहा छ, लाजर सरले जहिले पनि उहाँले विवाहको कुराहरू, पारिवारिक कुराहरू बोल्नुहुन्थ्यो। अनि मलाई त्यो विवाहको बारेमा बोलौँ कि जस्तो लाग्दै थियो, तर यहाँनिर धेरै जवानहरू भएको कारणले गर्दाखेरि म त्यो कुराहरूमा जाँदिनँ, तर पछाडि म केही कुराहरू छुवाउँछु यहाँहरूलाई। र आज म तपाईँहरूलाई उत्पत्तिको पुस्तकबाट नै केही कुराहरू भन्न यहाँहरूको माझमा चाहन्छु। ल, तपाईँहरूले उत्पत्ति 3 निकाल्नुहोस्। ल, रासा खरा बहस खेरिकी बोहन्दर बहुसा रे मामारी खो थाला बहस। उत्पत्ति 3:8 र 9, 10, 11,
पढिदिने हो।
12, 13। हजुर, पढिदिनुहोस्।
अनि साँझ पाखा परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनुभयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ।
हुन्छ, धन्यवाद वचन पढेको लागि। र यहाँनिर हामीले उत्पत्ति 3:9 8देखि लिएर हामीले 13सम्म पढेका छौँ। र मैले अस्ति पनि यो कुराहरूलाई अलिकति छुवाएको थिएँ। आदम र हब्बासँग प्रभु जहिले पनि मिल्न आउनुहुन्थ्यो, उहाँसँग सङ्गति गर्न, उहाँसँग बातचित गर्न। आदम र हब्बासँग प्रभु आउनुहुन्थ्यो भेट्नको लागि। तर एक दिन यस्तो समय आयो है, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। सधैँ यहाँनिर परमेश्वर आउनुहुँदै गर्दाखेरि चाहिँ नि आदम र हब्बालाई त्यही बगैँचामा परमेश्वरले भेट्नुहुन्थ्यो। तर जब उनीहरूले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरको वचनलाई उल्लङ्घन गरे, परमेश्वरले नखा भनेको कुरालाई खाए, परमेश्वरले नगर भनेको कुरालाई गरे नि, अनि उनीहरू चाहिँ परमेश्वरबाट यहाँनिर लुक्दैछ, परमेश्वरबाट टाढा हुँदैछ। अनि यहाँनिर तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? आज धेरैपल्ट हामी मानिस जाति चाहिँ पाप गरेको कारणले, परमेश्वरको वचन उल्लङ्घन गरेको कारणले, परमेश्वरको वचन अनुसार नजिएको कारणले हामी परमेश्वरबाट टाढा हुन्छौँ। अनि यहाँनिर परमेश्वरले आदमलाई प्रश्न गर्दैछ, त कहाँ छस्? Where are you?
छस्? तँ कहाँ छस्? आज प्रियहरू, तपाईँलाई पनि परमेश्वरले यो बिहानी यही प्रश्न गर्दै हुनुहुन्छ। कतै तपाईँ परमेश्वरको उपस्थितिबाट भाग्नु भएको छैन? कतै तपाईँ परमेश्वरको उपस्थितिबाट लुक्नु भएको छैन? कतै तपाईँ परमेश्वरको वचन उल्लङ्घन गरेर तपाईँ परमेश्वरबाट टाढा हुनुभएको छैन? परमेश्वरले आदमलाई भन्दैछ, आदम त कहाँ छस्? तँलाई त मैले यो बगैँचामा राखेको थिएँ, तँ त मेरो महिमा भित्र त ढाकिएको थिइस्, तँ कहाँ छस्? आज मेरो जवान भाइ बहिनीहरू तपाईँ कहाँ हुनुहुन्छ? बुवाहरू तपाईँ कहाँ हुनुहुन्छ? आमाहरू, जवान छोरीहरू तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरले आदमलाई सोध्दैछ, तँ कहाँ छस्? आज हामी कहाँ छौँ? कहाँ छौँ? कतै हामी परमेश्वरको उपस्थितिबाट त भागेका छैनौँ? कतै हामी परमेश्वरको वचनबाट हामी टाढा भएका त छैनौँ? कतै हामी उहाँको सम्बन्धबाट त हामी अलग भएर लुकेका त छैनौँ? यहाँनिर परमेश्वरले आदमलाई भन्दैछ, आदम त कहाँ छस्? आदम चाहिँ परमेश्वरको उपस्थितिबाट लुकेको थियो, परमेश्वरको नजरबाट लुकेको थियो। मेरो प्रियहरू, जब उनीहरूले पाप गरे नि, उनीहरू चाहिँ लुक्न बाध्य भयो। जुन कुरा परमेश्वरले नगर भनेको थियो त्यही कुराहरू उनीहरूले गर्दै गर्दा नि उनीहरूको जीवनमा परमेश्वरसँगको सम्बन्धहरू टाढिन थाले। आज कतै हाम्रो सम्बन्धहरू टाढिएको छैन? के हाम्रो परमेश्वरसँगको सम्बन्ध बलियो छ प्रियहरू? कि आदमले जस्तो उहाँको नजरबाट हामी लुकेका त छैनौँ? आज तपाईँलाई पनि यो बिहानी प्रश्न छ, त कहाँ छस्? परमेश्वरले भन्दै हुनुहुन्छ, त कहाँ छस्? कतै हामी परमेश्वरको सङ्गतिबाट भागेका छैनौँ? कतै हामी उहाँको वचनबाट भागेका छैनौँ? कतै हामी उहाँको उपस्थितिबाट भागेका छैनौँ? कतै हामी उहाँको नजरबाट त लुकेका छैनौँ? आज हामी कहाँ छौँ? परमेश्वरले जुन योजनामा राख्नु भएको थियो त्यो योजनालाई आदम र हव्वाले पुरा गरेन। उनीहरूले परमेश्वरसँगको सम्बन्धलाई टुटाए। अनि जब परमेश्वर बगैँचामा आउनुभयो नि, उनीहरू चाहिँ लुक्न बाध्य भए। किन लुके? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। आज तपाईँले नि परमेश्वरको वचनलाई तपाईँले मान्दै हुनुहुन्न, परमेश्वरको वचनलाई तपाईँले पालन गर्दै हुनुहुन्न, परमेश्वरको वचनबाट तपाईँ भाग्दै हुनुहुन्छ, परमेश्वरको वचनबाट तपाईँ लुक्दै हुनुहुन्छ, टाढा जाँदै हुनुहुन्छ भने तपाईँको जीवन नाङ्गिन सुरु गर्छ मेरो प्रियहरू। तपाईँको जीवनमा आशिष देखा पर्दैन, तपाईँको जीवनमा परमेश्वरको कुराहरू देखा पर्दैन। जब आदम र हव्वाले परमेश्वरको वचनलाई उल्लङ्घन गरे, उनीहरू नाङ्गोपन आफैमा देख्न सुरु गरे। कतै तपाईँलाई लाग्छ म त परमेश्वरको अगाडि केही पनि होइन, मैले प्रार्थना गर्न सक्दिनँ, आराधना गर्न सक्दिनँ। त्यो तपाईँको कमजोरी होइन, तर तपाईँले परमेश्वरको वचनलाई तपाईँले मान्नुभएको छैन मेरो प्रियहरू। जब परमेश्वरको वचनलाई यस प्रभु भनेर हामी उहाँसँग जोडिन्छौँ नि मेरो प्रियहरू, परमेश्वरले तपाईँहरू मेरो जीवनमा महान काम गर्नुहुन्छ। आमेन। यहाँनिर आदम र हव्वा लुक्दैछ। किन लुक्दैछ भने हामी त नाङ्गो पो रहेछौँ भन्दै उनीहरू लुक्दैछ। जब परमेश्वरको वचन उल्लङ्घन गरे नि, परमेश्वरको त्यो महिमाको वस्त्र, धार्मिकताको वस्त्र उनीहरूबाट खोसिएको छ। यहाँनिर उनीहरूले आफ्नो नाङ्गोपन त्यहाँनिर देख्न सुरु गरेको छ। तर त्योभन्दा अगाडि उनीहरू परमेश्वरको महिमाभित्र उनीहरू हुन्थे, उनीहरूले आफूलाई नाङ्गोपन देख्थेन। उनीहरू परमेश्वरको महिमामा परमेश्वरसँग यति साह्रो उनीहरू सङ्गति गर्थे, बातचित गर्थे, परमेश्वरसँग उनीहरू बोलचाल गर्थे, सङ्गति गर्थे। तर यहाँनिर उनीहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गर्दै गर्दा उनीहरू नाङ्गिन, यहाँनिर आफ्नो नाङ्गोपनहरू देखा पर्दैछ। अनि उहाँले सोध्नुभयो, त नाङ्गै भनेर कसले भन्यो? तपाईँले टिपोट गर्नुहोस्, त कहाँ छस्, त के गर्दैछस्? जुन कुरा मैले भनेको त्यो कुराहरू नगरेर तँ कहाँ छस्? मैले एक नम्बरमा तँ कहाँ छस् भने, अब दुई नम्बरमा कसले भन्यो त नाङ्गो छस्? Who told you? Who told you? कसले भन्यो त नाङ्गो छस् भनेर? कसले भन्यो त प्रार्थनाबाट टाढा हो भनेर? कसले भन्यो वचनबाट तर्केर आफ्नो इच्छामा जी भनेर कसले भन्यो? परिवारभित्र झगडा गर भनेर कसले भन्यो? आफ्नो आमा बाउको अवहेलना गर भनेर कसले भन्यो? आफ्नो आमा बाउको आज्ञा पालन नगर भनेर तँलाई कसले भन्यो? उपवास नबस भनेर कसले भन्यो? सङ्गति नजा भनेर कसले भन्यो? आफ्नो श्रीमानको अनादर गर भनेर कसले भन्यो? यहाँनिर परमेश्वरले आदमलाई भन्दैछ, तँलाई कसले भन्यो तँ नाङ्गै छस् भनेर? आज थुप्रोपल्ट हाम्रो परिवारभित्र पनि यो कुराहरू हुन्छ। आज तँलाई कसले भन्यो सङ्गतिबाट टाढा हो भनेर? कसले भन्यो? आज हामी कसले भनेर टाढा हुँदैछौँ प्रियहरू? आज हामी कसले भनेर परमेश्वरको उपस्थितिबाट टाढा हुँदैछौँ? आज हामी कसले भनेर परमेश्वरबाट हामी टाढा भइकन संसारसँग जोडिँदैछौँ? कसले भन्यो? जुन कुरा नगर भनेको त्यो कुरा गर भनेर कसले भन्यो? आज तपाईँलाई पनि परमेश्वरले प्रश्न गर्दै हुनुहुन्छ। धेरैपल्ट परिवारमा है श्रीमानले श्रीमतीलाई हात हाल्छ, श्रीमतीले श्रीमानलाई, आमा बाउले सरी छोराछोरीले आमा बाउलाई आज हात हाल भनेर, बाउलाई अनादर गर भनेर, परिवारलाई अनादर गर भनेर कसले भन्यो? आज परमेश्वरले तपाईँलाई सोध्दै हुनुहुन्छ। मुखबाट कुवाक्य शब्दहरू निकाल भनेर कसले भन्यो? अशुद्ध कुराहरू नखानु, खानु भनेर त तँलाई कसले भन्यो? खराब सङ्गतमा बस भनेर कसले भन्यो? अशुद्ध कुरा खानु भनेर कसले भन्यो? खराब सङ्गमा बस भनेर कसले भन्यो? अर्काको श्रीमतीलाई आँखा लगा, नजर लगा भनेर कसले भन्यो? अर्काको श्रीमतीलाई राम्रो देख भनेर कसले भन्यो? प्रश्नै प्रश्न तपाईँलाई, मलाई। कतै आज हामी यस्तो जिरहेका त छैन मेरो प्रियहरू। आज यो कुराहरू भन्दै गर्दाखेरि नि आज तपाईँहरूभित्र थुप्रो व्यक्तिहरू आफ्नो बुवा आमाको अनादर गर्ने व्यक्तिहरू हुनुहुन्छ। धेरैपल्ट तपाईँले आफ्नो आमा बुवालाई रुवाउनु भएको छ। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तँलाई आफ्नो बुवा आमाप्रति अनादर गर भनेर कसले भन्यो? तँलाई आफ्नो बुवा आमाप्रति हात उठा भनेर कसले भन्यो? धेरैले हात उठाउनु भएको छ आफ्नो आमा बुवालाई। कसले भन्यो? कसले भन्यो? धेरैपल्ट श्रीमानहरू तपाईँहरू हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमतीमा माथि हात उठाउनु भएको छ। आज आफ्नो श्रीमतीलाई हात उठा भनेर कसले भन्यो? तपाईँहरूमध्ये आज धेरैजना आफ्नो अगुवाको विरुद्धमा बोल्ने व्यक्ति हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, आफ्नो अगुवाहरूको विरुद्धमा बोल भनेर कसले भन्यो? आफ्नो अगुवाहरूको अनादर गर भनेर कसले भन्यो? आज तपाईँले प्रश्न परमेश्वरले गर्दै हुनुहुन्छ। आज के तपाईँले यो प्रश्नले छुँदैछ भने तपाईँले आफैले आफैलाई क्षमा माग्नुहोस्, आफैले आफैलाई प्रभुसँग जोडिन थाल्नुहोस् मेरो प्रियहरू। धेरैपल्ट तपाईँले आफ्नो अगुवाहरूको हृदयलाई टुक्राउनु भएको छ। धेरैपल्ट तपाईँले आफ्नो बुवाहरूको हृदयलाई टुक्राउनु भएको छ। जसरी आदम र हव्वाले आफ्नो सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर परमेश्वरको हृदयलाई दुखित तुल्याएको छ, हृदयलाई टुक्राएको छ। परमेश्वरको इच्छा त्यो थिएन। परमेश्वरको इच्छा उनीहरू त्यो बगैँचाबाट उनीहरूलाई हटाउनु थिएन। परमेश्वरको इच्छा त सँगै रहेर तर उनीहरूले आफ्नो इच्छामा जिउँदै गर्दाखेरि उनीहरू परमेश्वरबाट उनीहरूको सम्बन्धहरू टाढा भए। आज धेरैपल्ट तपाईँ र मैले परिवारमा सम्बन्धहरू टाढा पारेका छौँ। जवान छोरीहरू, तपाईँले पनि धेरैपल्ट आफ्नो आमा बुवालाई रुवाउनु भएको छ, आफ्नो आमा बुवालाई अनादर गर्नुभएको छ। धेरैपल्ट नगर भनेको कुरा तपाईँले त्यही कुरा गर्नुभएको छ, नजा भनेको ठाउँमा तपाईँ जानुभएको छ, नहेर भनेको कुरा तपाईँले हेर्नुभएको छ, नगर छोरा भनेको कुरा तपाईँले गर्नुभएको छ। आज तपाईँलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तँलाई कसले भन्यो, तँलाई कसले भन्यो, कसले भन्यो? आज तपाईँहरू त्यो व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले आजको यो वचनलाई लिएर तपाईँले त्यो कुरालाई स्वीकार गर्नुहोस्। धेरैपल्ट तपाईँले आफ्नो आमा बुवालाई टुक्र्याउनु भएको छ, जसले तपाईँलाई आफ्नो गर्व आउँदैछु, मेरो नाङ्गोपनहरूबाट म फर्किँदैछु प्रभु, म अनाज्ञाकारिताबाट फर्किँदैछु प्रभु, म फोहोर कुराहरूबाट फर्किँदैछु प्रभु, म त्यो व्यभिचारको ठाउँबाट फर्किँदैछु प्रभु, म त्यो कुलतबाट फर्किँदैछु प्रभु, म त्यो घिनलाग्दो ठाउँहरूबाट फर्किँदैछु, तपाईँका म आउँदैछु। जब तपाईँले भन्नुहुन्छ नि, पिताले आफ्नो अङ्गालो तपाईँको लागि सदा खुल्ला राख्नुभएको छ। आमेन, हालेलुया। अनि त्यो बुवाले हेरिरहेको थियो, कहिले मेरो छोरा फर्केर आउला। त्यो बुवालाई विश्वास थियो एक दिन फर्केर आउनेछ। जसै टाढोमा आफ्नो छोरा आइरहेको देख्यो नि, त्यो छोरा मैलै मैला थियो, उसले लगाएको लुगाहरू फोहोरै फोहोर थियो। घरदेखि हिँड्दाखेरि यति साह्रो स्मार्ट भएर निस्केको थियो। घरमा फर्केर आउँदै गर्दा त्यो छोरा यति साह्रो फोहोर घिनलाग्दो, मान्छेले चिन्नै नसक्ने भएर फर्किँदै थियो। ऊ खानु नपाएर कमजोर भएको थियो। उसलाई आफ्नो त्यो नसाले यति साह्रो गाँजेको थियो, उसको जीवन यस्तो साह्रो शिथिल थियो। तर पनि त्यो बुवाले आफ्नो छोरालाई चिनेको थियो। आमेन। त्यो छोराले मेरो छोरा भनिकन त्यो अवस्थामा पनि बुवाले चिनेको छ। हालेलुया। आज तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ होला मेरो प्रियहरू, यो बिहानी तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ होला, तपाईँको जीवन आजसम्म लथालिङ्गै जिउनु भयो होला, आजसम्म परमेश्वरको वचन विपरीत जिउनु भयो होला, आजसम्म परमेश्वरबाट टाढा भागेर जिउनु भयो होला, आजसम्म तपाईँ परमेश्वरको उपस्थितिबाट भाग्नुभयो, लुक्नुभयो, आफ्नो इच्छामा जिउनु भयो होला। तर म आज यो कुरा तपाईँलाई भन्दछु मेरो प्रियहरू, आज तपाईँ त्यो ठाउँबाट फर्केर आउनुहोस्। तपाईँको अवस्थालाई, तपाईँको परिस्थितिलाई, तपाईँको जस्तो सुकै कुरालाई बुवाले हेरिरहनुहुन्न। जब तपाईँ फर्केर आउनुहुन्छ, बुवाले तपाईँको हृदयलाई चाहेको। हालेलुया। जब तपाईँ फर्कने हृदय लिएर आउनुहुन्छ नि मेरो प्रियहरू, बुवाको अङ्गालोले तपाईँलाई पर्खिरहेको छ। बुवाले जहिले पनि तपाईँलाई हेरिरहनु भएको छ, मेरो छोरा, मेरो छोरी कहिले फर्केर आउला, कहिले फर्केर आउला, कहिले फर्केर आउला। आज बुवाको अङ्गालोले तपाईँलाई पर्खिरहेको छ। आमेन। तपाईँ फर्कनुहोस्। आजसम्म यो क्यास्टिनको बाइबल स्कुलसम्म आउनुभन्दा अगाडि जस्तो जीवन जिउँदै हुनुहुन्थ्यो, तर अब त्यो जीवनबाट फर्केर तपाईँ बुवाको अङ्गालोमा, परमेश्वरको उपस्थितिमा तपाईँ आउनुहोस्। हालेलुया। अनि बुवाले त्यो छोरालाई पर देख्दै गर्दा बुवा दौडेर गएर त्यो छोरालाई च्याप्पै अङ्गालो हालेको छ। बुवाले भनेन, छि तेरो लुगा कस्तो फोहोर, तँ के साह्रो घिनलाग्दो भइस्, खोइ पैसा कहाँ लगिस्, केही पनि सोधेन। तर बुवाले यस्तो साह्रो आफ्नो छोरालाई अङ्गालो हाल्यो, भोज लायो, लुगा फेरिदियो, औँठी लगाइदियो, जुत्ता लगाइदियो। फेरि पनि छोराको सबै अधिकार बुवाले त्यो छोरालाई फिर्ता दियो। आमेन, हालेलुया। हाम्रो बुवा त यस्तो प्रेमिलो पो हुनुहुन्छ त मेरो प्रियहरू, यस्तो प्रेमिलो हुनुहुन्छ। उहाँले यो बिहानी खोज्दै हुनुहुन्छ उहाँका फर्केर आउने हृदय। हालेलुया।
उहाँको उपस्थितिमा दौडेर आउने हृदय। हालेलुया। आफ्नो फोहोर कुरालाई छोडेर, सुँगुरको ठाउँ जस्तो घिनलाग्दो कुरालाई छोडेर जब हामी बुवाका फर्केर आउँछौँ, बुवा तपाईँ र मलाई अँगाल्नको लागि तयार हुनुहुन्छ। आमेन, हालेलुया। के तपाईँ तयार हुनुहुन्छ यो बिहानी बुवाको अँगालोमा फर्किन? तयार हुनुहुन्छ? बुवाको अँगालोले तपाईँलाई पर्खिरहेको छ मेरो प्रिय। बुवाको अँगालोले तपाईँलाई पर्खिरहेको छ। त्यो अँगालोभित्र तपाईँ जानको लागि तपाईँले आफ्नो सबै कुरालाई छोडेर तपाईँ बुवाको अँगालोमा आउनुहोस्। बुवाले तपाईँलाई सबै कुराहरू फिर्ता दिनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। र परमेश्वरलाई महिमा भएको होस्। आज यो बिहानी साँच्ची नै परमेश्वरले उहाँका फर्केर आउने, उहाँसँग सङ्गति गर्ने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। जसरी आदम र हव्वालाई पनि परमेश्वरले उहाँसँग सङ्गति गर्न त्यो अदनको बगैँचाभित्र राख्नुभएको थियो। तर जसै उनीहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गरे अनि उनीहरूले साँच्ची नै परमेश्वरको त्यो उपस्थितिबाट उनीहरू लुके, टाढा भए। तर यो बिहानी प्रियहरू, परमेश्वरको उपस्थितिबाट लुक्ने, टाढा हुने होइन, तर यो बिहानी परमेश्वरले उहाँसँग नजिक हुने, उहाँको अँगालोमा बाँधिने, उहाँको सङ्गतिमा आउने, उहाँको समीपमा आउने, उहाँसँग जोडिने, उहाँको अँगालोमा बाँधिने व्यक्तिहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया। परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन, आमेन। तपाईँ र म फर्किनुपर्छ। धेरैपल्ट हामी मान्छे हो, हामी लड्छौँ, गिर्छौँ, टुट्छौँ, धेरैपल्ट हामी आफ्नो इच्छामा जिउँछौँ। तर त्यही अवस्थामा हामी जिरहेको प्रभु चाहनुहुन्न। प्रभुले हामीलाई फर्केको चाहनुहुन्छ। आमेन। जब हामी फर्किन्छौँ नि, बुवाले आफ्नो अँगालोभित्र बाँध्नुहुन्छ। जब हामी फर्किन्छौँ, हाम्रो जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। तपाईँहरू यो सेवाबाट बुवाको अँगालोमा फर्केर मात्र तपाईँ जानुहोस्। आमेन। त्यो अँगालोलाई लिएर जानुहोस्, अनि जुन अँगालोले तपाईँले अरूलाई पनि अँगाल्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। जबसम्म हामी आफ्नो बुवाको अँगालोलाई थाहा गर्दैनौँ नि मेरो प्रियहरू, हामीले केही पनि गर्न सक्दैनौँ। आज धेरैपल्ट त्यो बुवाको अँगालोलाई हामीले महसुस गर्न सकिरहेका हुँदैनौँ। धेरैपल्ट कतिजना तपाईँहरू यहाँनिर हुनुहुन्छ, आफ्नो बुवाको, आफ्नो फिजिकली बुवाको अँगालो तपाईँले पाउनु भएको छैन। आफूलाई जन्म दिने बुवाको अँगालो तपाईँले पाउनु भएको छैन। आफूलाई जन्म दिने बुवाको काख तपाईँले पाउनु भएन। आफूलाई जन्म दिने बुवाको अँगालोलाई महसुस गर्न पाउनु भएन। आफूलाई जन्म दिने बुवाको मायाको त्यो स्पर्शलाई तपाईँले महसुस गर्न पाउनु भएको छैन। तर आज अनन्तको बुवाले तपाईँलाई अँगाल्न चाहँदै हुनुहुन्छ। अनन्तको बुवाले तपाईँलाई त्यो अँगालोभित्र बाँध्न चाहँदै हुनुहुन्छ। आमेन। म पनि त्यो एउटा व्यक्ति हो जसले आफ्नो बुवाको अँगालोलाई महसुस गर्न सकिनँ। धेरैपल्ट बुवाको अँगालो भन्दा मलाई आँसु आउँछ। मैले पनि मलाई जन्म दिने मेरो बुवासँग टाँसिएर उहाँको काखमा खेलेर म हुर्किन पाइनँ, किनकि मेरो बुवा पुलिस हुनुहुन्थ्यो, उहाँ आफ्नै जागिरमा व्यस्त हुनुहुन्थ्यो। मेरो आमाले दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो। बुवाको जागिर थियो, हामीलाई एकदमै ऐस आराममा आमाले हुर्काउनु भयो। अनि बुवा आफ्नै जागिरको व्यस्ततामा उहाँ कहाँ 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 सरुवा हुँदै जानुभयो।
अनि आजभन्दा 23 वर्ष अगाडि मेरो बुवा बेपत्ता हुनुभयो। आजसम्म मेरो बुवाको न लास थाहा छ न बाँचेको थाहा छ। जुन बुवालाई मैले सानो हुँदा पनि सँगै रहेर जिउन पाइनँ, तर ठुलो भएर पनि मेरो बुवालाई गुमाउनुको पीडा मसँग छ। तर आज अनन्तको बुवालाई मैले पाएको कारण आज मेरो बुवाको प्रेम पनि उहाँमा नै म पाउँछु। आमेन। मेरो बुवा 23 वर्ष भयो हराउनु भएको, तर मेरो अनन्तको बुवा हराउनु भएको छैन। आमेन, हालेलुया। तर हामीलाई छोडेर, हामीलाई धोका दिएर हराउनु भएको होइन मेरो बुवा, तर माओवादी कालमा लापत्ता हुनु भएको है। अति माया गर्नुहुन्थ्यो। सबैभन्दा हामी 3जना छोरीहरू मलाई यति साह्रो प्रेम गर्नुहुन्थ्यो। मैले भनेको एउटा शब्द पनि इन्कार गर्नुहुन्थेन। मसँग मलाई छोरीलाई मलाई आदर गर्नुहुन्थ्यो कि यति साह्रो मेरो भनाइहरू मान्नुहुन्थ्यो। तर पनि मेरो बुवाको अँगालोमा कहिले पनि म बाँधिन पाइनँ। मेरो सानो बहिनी 2 वर्षको हुँदाखेरिदेखि मेरो बुवा हराउनु भयो। मेरो बहिनीले त झन् साह्रो मेरो बुवा कस्तो हुनुहुन्थ्यो भनेर राम्रो प्रकारले देख्न पनि पाएन। अनि मेरो बहिनी विदेशमा छ, धेरैपल्ट मैले बहिनीलाई मेसेज गर्छु, बहिनी तिमीले बुवाको प्रेम पाएनौ, हाम्रोबाट पनि कति आशा राखेको थियो होला दिदी भेनाले सहायता गर्छ भनेर, तर हामीले तिम्रो लागि प्रार्थना गरेका छौँ, तिमीलाई सहायता गर्न नसके पनि तर तिम्रो अनन्तको बुवा तिमीसँग छ, तिमीलाई कहिले नछोड्ने, कहिले नत्याग्ने, तिमीलाई हर पल हर क्षण साथ दिने बुवा तिमीसँग छ भनेर म बहिनीलाई उत्साह दिन्छु। अनि मलाई लाग्दैछ यहाँभित्र पनि थुप्रो तपाईँहरू हुनुहुन्छ, आफ्नो बुवाको अँगालोलाई तपाईँले महसुस गर्न पाउनु भएन। थुप्रो लाग्दैछ तपाईँलाई छोडेर गएको बुवाहरूलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन, तपाईँलाई धोका दिएर कान्छी बिहे गरेर गएको बुवाहरू हुन्छ नि, तपाईँले क्षमा दिन सक्नुभएको छैन। अनि कतिको चाहिँ सानैबाट बुवा टाढिएर बुवाको अँगालो नपाएर बुवाको मायामा तृषित तपाईँहरू हुनुहुन्छ। यो बिहानी अनन्तको बुवाले तपाईँलाई अँगाल्न तयार हुनुहुन्छ। आमेन। त्यो अँगालोले तपाईँलाई पर्खिरहेको छ मेरो प्रियहरू, त्यो अँगालोले तपाईँलाई खोजिरहेको छ। आज त्यो अँगालोमा तपाईँ डुब्नुहोस्, संसारको सबै प्रेमहरू फिक्का हुँदछ। हालेलुया। सबै कुराको प्रेम भन्दा अति बढ्ता प्रेम हामी अनन्तको बुवाभित्र पाउँदछौँ। हालेलुया। जसमा चाहिँ कुनै स्वार्थ हुँदैन। आमेन। निस्वार्थ प्रेम हाम्रो परमेश्वरमा तपाईँ र मैले पाएका छौँ। अनि आज धेरैजना तपाईँहरू हुनुहुन्छ, यदि तपाईँहरूले आफ्नो बुवाको प्रेम पाउनुभएको छैन भने यो बिहानी तपाईँ त्यो अँगालोमा जोडिनुहोस्। र भान्जी मञ्जलीलाई अगाडि बोलाउँछु अनि हामी फर्किआउँदैछौँ भन्ने गीतलाई गाएर हामी एकछिन त्यो अँगालोभित्र डुबाउन। तपाईँले आफ्नो बुवाको अँगालोलाई महसुस गर्नु पाउनु भएन, तर यो बिहानी हाम्रो अनन्त परमेश्वरको अँगालोलाई तपाईँले महसुस गर्नुहुनेछ। आमेन। जुन अँगालोले तपाईँलाई कहिले पनि छोड्दैन, जुन अँगालोमा धोका छैन, जुन अँगालोमा निस्वार्थ प्रेम छ मेरो प्रियहरू, आज त्यो अँगालोले तपाईँलाई पर्खिरहेको छ। हालेलुया, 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 हालेलुया। तपाईँहरू जतिजना त्यो अँगालोलाई तपाईँले खोज्दै हुनुहुन्छ, तपाईँ अगाडि आउनुहोस्। म विशेष गरेर भन्न चाहन्छु, तपाईँको जसको बुवाको अँगालो तपाईँले महसुस गर्नु पाएन, तपाईँसँग त्यो बुवा हुनुहुन्न, तपाईँहरू चाहिँ अगाडि आउनुहोस् ल। तपाईँको लागि स्पेसल्ली म प्रार्थना गर्न चाहन्छु। तपाईँको आफ्नो बुवा हुनुहुन्न, तर त्यो बुवाको तृष्णामा त्यो बुवाको प्रेम अझै पनि तपाईँलाई मनमा यति साह्रो त्यो प्रेमहरू जाग्दछ। बुवाको अँगालोको महसुसहरू तपाईँले गर्न पाउनु भएन। आज यो बिहानी परमेश्वरको अँगालोले तपाईँलाई अँगाल्दै हुनुहुन्छ। जुन प्रेममा धोका छैन, जुन प्रेमले, जुन अँगालोले तपाईँलाई कहिले पनि छोड्दैन। ओ रासा खरा बाबा हसे। हुन्छ, हाम्रो छोराहरूलाई हाम्रो भाइ मिलनले अँगालो हालेर प्रार्थना गरिदिनु होला। तपाईँहरू आफ्नो बुवाको प्रेमबाट टाढिएकाहरू तपाईँहरू अगाडि आउनुहोस्। यो बिहानी त्यो अँगालोभित्र हामी ढुक्नेछौँ। हो री बाला र बहसे रे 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 रे। हो री र र र र री अन्दर बाबा हसे। हो र बाबा बाबा री अन्दर बहसे। फर्किआउँदैछु प्रभु, तपाईँको अँगालोमा फर्किआउँछु प्रभु, त्यो बुवाको अँगालोभित्र हामी आउँदछु। ओहो री र र र र। त्यो अँगालोमा कहिले पनि धोका छैन, त्यो अँगालोमा कहिले पनि स्वार्थ छैन। प्रभु, हामी त्यो अँगालोभित्र आउँदछौँ। Yes, Lord. Yes, Holy God. Oh, Riba Hasakara Bahandoro Bohos.